वर्ष 2082 समग्र रूपमा क्रिकेटमय रह्यो। यही वर्ष नेपालले लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक आइसिसी टी20 विश्वकप क्रिकेट खेल्यो। नेपालले यसअघि सन् 2014 र 2024मा विश्वकप खेलेको थियो। दोस्रो पटक विश्वकप खेल्न एक दशक कुरेको नेपालले यस पटक धेरै कुर्नु परेन। नेपालले समूह चरणका खेलमा स्कटल्यान्डलाई 7 विकेटले हराउँदा वेस्ट इन्डिज, इटाली र इङ्ल्यान्डसँग पराजित भयो। यस्तै राष्ट्रिय पुरुष क्रिकेट टोलीले गत असारमा स्कटल्यान्ड र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिज र अस्ट्रेलियामा आयोजित top end T20 cricket series खेल्यो। सिरिजको लिग चरणबाटै बाहिरिएको नेपालले अस्ट्रेलियन क्यापिटल टेरिटोरी विरुद्धका दुवै टी20 अभ्यास खेल जितेको थियो भने साउथ अस्ट्रेलियासँग पराजित भएको थियो। गत असोजमा संयुक्त अरब इमिरेट्स युएईमा राष्ट्रिय टोलीले वेस्ट इन्डिज विरुद्ध युनिटी कप टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्यो। टेस्ट राष्ट्रसँग खेलेको यो सिरिज नेपालले 2-1ले जित्यो। गत कार्तिकमा राष्ट्रिय टोलीले हङकङ सिक्सेस पनि खेल्यो। राष्ट्रिय महिला क्रिकेट टोलीले पनि यसै वर्ष आइसिसी टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट भयो। घरेलु भूमिमा आयोजित एसिया क्षेत्र छनौट अन्तर्गत सुपर 3 समीकरणको खेलमा नेपालले युएईलाई पराजित गर्दै ग्लोबल क्वालिफायरमा छनौट भएको हो। तर गत माघमा घरेलु मैदानमा भएको ग्लोबल छनौटको समूह चरणबाट नेपाल बाहिरियो। महिला टोली थाइल्यान्ड र नेदरल्यान्डसँग पराजित हुँदा जिम्बाब्वे विरुद्ध भने विजयी भएको थियो। यस्तै गत असोजमा महिला टोलीले मलेसियासँग खेलेको टी20 सिरिज 3-2 जित्यो। यस वर्ष नेपालको दृष्टिविहीन महिला क्रिकेट टोलीले दृष्टिविहीन महिला टी20 विश्वकप क्रिकेट पनि खेल्यो। नेपाल विश्वकपको फाइनलमा भारतसँग 7 विकेटले पराजित भयो। पहिलो संस्करणको प्रतियोगिताको फाइनल पुग्नु ठूलो उपलब्धि हो। उमेर समूहतर्फ नेपालको युवा टोलीले एसिसी पुरुष अन्डर-19 एसिया कप क्रिकेट खेल्यो। संयुक्त अरब इमिरेट्स युएईमा आयोजित प्रतियोगितामा युवा टोली लिग चरणका खेलमा पाकिस्तान, अफगानिस्तान र भारतसँग पराजित भयो। यस्तै युवा टोली युएईमा आयोजित एसिसी पुरुष अन्डर-19 प्रिमियर कप क्रिकेटको उपविजेता बन्यो। फाइनलमा घरेलु टोलीसँग 28 रनले पराजित भएपछि नेपाल उपविजेतामै सीमित बन्यो। यसै वर्ष नेपालको अन्डर-19 क्रिकेट टोलीले ACC men's under 16 east zone कपको उपाधि जित्यो। घरेलु प्रतियोगितातर्फ दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधि लुम्बिनी लाइट्सले जित्यो। एनपिएलले नेपाली क्रिकेटको माहौल ह्वात्तै बढायो। यसैगरी यस वर्ष पनि नेपाल क्रिकेट संघ क्यानले एसियाली क्षेत्रको ICC digital fan engagement of the इयरको award समेत जित्यो। क्रिकेटपछि अब भलिबलको चर्चा गरौँ। गत वैशाखमा पोखरामा आयोजित दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगको उपाधि कर्णाली एसओएसले जित्यो। फाइनलमा ललितपुर क्विन्सलाई 3-2 को सेटमा हराउँदै कर्णाली लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। वैशाखमै सम्पन्न आठौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जित्यो। एनबिए भलिबल च्याम्पियनसिपतर्फ महिलातर्फको उपाधि new diamond youth sports club र पुरुषतर्फको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लबले जितेका थिए। माघमा पोखरामा आयोजित छैटौं संस्करणको टाइगर कप भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले पहिलो पटक जित्यो। फाइनलमा नेपाल पुलिस क्लबलाई हराउँदै न्यू डायमन्ड नयाँ च्याम्पियन बनेको हो। पुरुषतर्फको उपाधि घरेलु टोली गण्डकी प्रदेशले जित्यो। फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटले पराजित गर्दै गण्डकी च्याम्पियन बनेको थियो। नेपाली फुटबलका लागि भने वर्ष 2082 त्यति सुखद रहेन। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले एएफसी एसियन कप छनौट अन्तर्गतका खेलहरू खेले पनि छनौट चरणबाटै बाहिरिन पुग्यो। गत जेठमा राष्ट्रिय टोलीले हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बराबरी खेल्यो। यस्तै राष्ट्रिय महिला फुटबल टोलीले गत असारमा एएफसी महिला एसियन कप छनौट खेल्यो। छनौटको समूह एफमा रहेको नेपाल निर्णायक खेलमा घरेलु टोली उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। उमेर समूहतर्फ गत जेठमा सम्पन्न साफ अन्डर-19 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाली युवा टोली बङ्गलादेशसँग पराजित भयो। भारतमा आयोजित प्रतियोगितामा नेपाल 2-1ले पराजित भएको हो। नेपाल साफ अन्डर-20 महिला च्याम्पियनसिपको उपविजेता बन्यो। यस वर्ष नेपालको महिला फुटसल टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्यो। उत्कृष्ट नतिजा हात पार्नबाट चुके पनि टोलीले अनुभव बटुल्ने अवसर भने प्राप्त गरेको छ। घरेलु प्रतियोगितातर्फ गत वैशाखमा सम्पन्न नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणको उपाधि ललितपुर सिटी एफसीले जित्यो। जिल्ला तहका थुप्रै प्रतियोगिताले फुटबललाई चलायमान बनाएका थिए, तर महिला तथा पुरुष राष्ट्रिय लिग विवादका कारण बीचमै स्थगित हुन पुग्यो। शहीद स्मारक ए डिभिजन लिग आयोजना नगरेको भन्दै यस वर्ष खेलाडी, फुटबल समर्थक र क्लबहरूले एन्फा विरुद्ध प्रदर्शन गरे। एन्फा र खेलाडीसँगै खेलकुद परिषदको विवादले नेपाली फुटबललाई नराम्ररी बिथोल्यो। खेलकुदका अन्य विधाको चर्चा गर्दा गत फागुनमा आयोजित राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिताको उपाधि पुरुषतर्फ सुदूरपश्चिम प्रदेश र महिलातर्फ गण्डकी प्रदेशले जिते। सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि डिफेन्डिङ च्याम्पियन एमेचर राहुल विश्वकर्माले जिते। प्रो र एमेचर दुवैतर्फको उपाधि जित्न सफल भएका राहुलको करियरको यो तेस्रो उपाधि हो। यस्तै 26औं संस्करणको सूर्य नेपाल वेस्टर्न ओपनको उपाधि भुवन नगरकोटीले जिते। बङ्गलादेशमा आयोजित आमन्त्रण अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिपमा नेपाली खेलाडीले 5 स्वर्ण सहित 10 पदक जिते। नेपाल 5 स्वर्ण, 1 रजत र 4 काँस्य पदकसहित उपविजेता बन्न सफल भयो। नेपाली कराते खेलाडी एरिका गुरुङले यस वर्ष कराते वान प्रिमियर लिगमा रजत पदक प्राप्त गरिन्। अर्कोतर्फ भुटानको थिम्पूमा आयोजित 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा नेपालले 1 स्वर्ण र 3 रजत पदक जित्यो। प्रतियोगितामा नेपालबाट सहभागी 5 मध्ये 4 खेलाडीले पदक जितेका हुन्। वर्ष 2082मा नेपाल 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा दोस्रो भयो। दक्षिण कोरियामा आयोजित एसियन कुरास च्याम्पियनसिपमा नेपाली खेलाडी प्रशान्त राईले काँस्य पदक जिते। प्रशान्तले जुनियर 42 केजी तौल समूहमा पदक जितेका हुन्। नेपालकी अल्ट्रा धाविका सुनमाया बुढाले तेस्रो संस्करणको विश्व माउन्टेन तथा ट्रेल रेन च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितेकी छन्। यस वर्ष ओलम्पियन सन्तोषी श्रेष्ठले हाफ म्याराथनतर्फ नयाँ कीर्तिमान बनाइन्। भारतको दिल्लीमा आयोजित दिल्ली हाफ म्याराथनमा सन्तोषीले कोर्स दूरी 1 घण्टा 15 मिनट 4 सेकेन्डमा पुरा गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा सम्पन्न आइबिए मेन्स वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा नेपाली बक्सर चन्द्रबहादुर थापाले काँस्य पदक जिते। चन्द्र आइबिए वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा काँस्य जित्ने पहिलो नेपाली बक्सर हुन्। नेपाली भेटरान टेनिस खेलाडी सीमान्त गुरुङले एनसिटिसी आइसिएसए युनिटी गेम्समा दोहोरो स्वर्ण जिते। अस्ट्रेलियाको मेलबर्नमा भएको प्रतियोगितामा सीमान्तले भेटरान 35 वर्षमाथि पुरुष सिङ्गल्स र डबल्समा स्वर्ण जितेका हुन्। प्रथम मुन्दुम ट्रेल रेसको उपाधि होमलाल श्रेष्ठ र निर्मला राईले जिते। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा नवीन कोइराला।